नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईँलाई स्वागत छ। नेकपा एकीकृत समाजवादी पार्टीभित्रको किचलो छताछुल्ल भएको छ। अझ भन्ने हो भने अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा पटक पटक पार्टी एकताका लागि छलफल भइरहँदा अर्कोतर्फ सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले त्यसमा तत्काल माओवादीसँग एकता हुन नसक्ने भन्दै आपत्ति जनाएका छन्। उनीहरूले एउटा छुट्टै भेला पनि गरेको समाचार बाहिरिएको छ। के नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रबीच एकता हुँदैन त? माओवादीले निर्णय गरिसकेको छ नेकपा एकीकृत समाजवादी पार्टीसँग पार्टी एकता गर्ने भनेर निर्णय गर्दा नेताहरूको आपत्ति किन? गुटगत भेला किन बढ्दो छ? लगायत समसामयिक राजनीतिक विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य केदार सञ्जय। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ एकदम।
तर तपाईँको पार्टीमा नेताहरू पहिले सार्वजनिक कार्यक्रममै आरोप प्रत्यारोप गरिरहेका थिए, तर अब त गुटगत भेला हुन लाग्यो। त्यो भेलामा तपाईँ पनि सहभागी हुनुहुन्छ, यो किन भइरहेछ?
हजुर, पहिलेबाट एउटा तपाईँले आज जुन यो अवसर दिनुभयो यो प्रश्न पनि बाँकी थियो। गुटगत भेलामा हामी लागेका छैनौँ। एउटा भेलाको कुरा जुन सार्वजनिक आयो, मिडियामा आयो, त्यहाँ हामी एउटा पक्षमा योपालि यो पार्टीभित्र देखिएका विभिन्न खालका कुराहरूका बारेमा 8-10 जना मान्छेहरू बस्यौँ र हामीहरूले के सल्लाह गऱ्यौँ भने एउटा लिखित रूपमै पो पार्टी अध्यक्षलाई हामीहरूले केही दिनुपर्छ कि अथवा पार्टीलाई चाहिँ त्यहाँ लिएर पो जानुपर्छ कि, किन पार्टीभित्र यस्तो खालको कुराहरू हुन्छ, भर्खर गठन गरेको पार्टी थिङ्ग्रिन सकेका छैनौँ अनि अनेकौँ खालका कुराहरू आउँछन्, कहिले चाहिँ एकदम एकीकरणको कुरा आउँछ, कहिले के को कुराहरू आउँछ, कहिले नेताहरूको बिचको छताछुल्ल विषय आउँछ, त यसलाई समेटेर अलिकति केही कुराहरू गर्नु पर्ला भनेर एक खालको लाइट माइन्डेड साथीहरू हामी बस्यौँ। अब यसलाई गुट भनेर भन्ने म आफू चाहिँ रुचाउँदिनँ। त्यसरी बस्यौँ र पछि भन्यौँ पनि, मैले सार्वजनिक रूपमै केही पनि भनेँ भने त्यो हामी एउटा तयार गऱ्यौँ भने पार्टी अध्यक्षलाई नै अब यसरी चाहिँ पार्टी गएन भने गाह्रो हुन्छ भनेर चाहिँ केही विषयहरू दिने तयारी पनि हो त्यो। त त्यसो हुँदा यसलाई त्यो गुटको भेला चाहिँ होइन। तर पार्टीभित्र त्यसो भन्दा भन्दै वैचारिक रूपमा अन्य विषयहरूको बारेमा चर्चा भएन, यो वा त्यो कोणबाट विषयहरू उठे कि उठेनन् भन्ने खालको कुराहरूको बारेमा यो एकदम देखिएको छ। यो मैले छोप्नुपर्ने कुराहरू पनि होइन, सार्वजनिक भएका विषयहरू हुन्। तथापि यति हुँदाहुँदै पनि सामाजिक सञ्जालमा जुन ढङ्गले आए, उहाँहरूको बिचमा जसरी भए त्यो एउटा पक्ष भयो। तर यसैले नै एकीकृत समाजवादीभित्र ठुलो विग्रह हुन्छ, म चाहिँ त्यो विश्वास चाहिँ गर्दिनँ। तर यसलाई रोकिएन भने यो बढेर जान सक्छ, तर यो अब रोकिन्छ भन्ने खालको कुरामा म विश्वस्त छु।
अब तपाईँ भदौ 15 गते तपाईँले भन्नुभयो 10-15 जना, 10-12 जना मान्छे, तर यहाँ त कुरो के आयो भने झन्डै तपाईँ 40-50 जना मान्छेहरूको भेला भयो, जहाँ झलनाथ खनालदेखि लिएर नेताहरूको सहभागिता थियो। छुट्टै एउटा गुट नभने पनि तपाईँहरूले भेला त गर्नुभयो नि।
त्यो यस्तो 40-50 जनाको भेला भनेको अब त्यो जहाँ त्यो कुराहरू गरियो त्यसरी सम्मानित नेताको उपस्थिति भएर त्यो भेला भएको छैन। म त्यसमा सहभागी छुइनँ। अब यो सहभागी हुनुहुन्न भन्यो भने त हामी तल तलकाहरू बसेर के गर्यौँ भने कहिले कहिले हामी यस्तो गर्थ्यौँ, कहिले एउटा चाहिँ ठुलो चाहिँ होटलमा जान्थ्यौँ, रिसोर्टमा गएर बस्यो, अनि लाइट माइन्डेड मान्छेहरू बसेर पार्टी एकदम चाहिँ यो ढङ्गले अगाडि गयो भने नराम्रो हुने भयो, अब यसलाई सुधार्नका लागि के गर्ने भन्ने केही केही विधिहरू खोज्ने, त्यो कुरा लिएर आएर नेताहरूलाई दिने यो प्रचलन विगतदेखि थियो हाम्रो।
घनश्याम भूषाल पनि सहभागी हुनुहुन्न।
त्यही अन्तर्गतको एउटा कार्यक्रम गर्दा त्यो पनि अब तपाईँलाई साँच्चै भनौँ, त्यो जसले फोटो लियो 5जना मान्छेहरूको लियो, त्यो फोटोभित्र मेरो पनि छ फोटो, किनभने उहाँले त्यो एकदम लुकेर खिच्नु भएछ, एकातिरको 5जना मान्छेको फोटो लिएर त्यो दिएर तुरुन्तै एकदम चाहिँ मिडियामा दिनुभयो। त्यो त्यस्तो खालको प्रयोजनका लागि त्यो थिएन। तथापि देख्ने बेलामा जे बाहिर अहिले पार्टीभित्र गतिविधि भएको छ त्यसको आधारमा हामी त्यसरी बस्दा सो शङ्का गर्ने खालको कुराहरूलाई अब होइन भन्न सकिन्छ, शङ्का गर्न सकिन्छ।
अब पार्टी कार्यालय थियो नि त बस्नलाई त, तर तपाईँहरू जानुभयो फेरि क्याम्पसमा, होइन र?
यसो हामी पार्टी अफिसरकै नजिकै बस्यौँ, धेरै टाढा पनि गयौँ न, लुकेर पनि गएको होइन, एकदम सार्वजनिक हुँदै हामी त्यहाँ गयौँ, चिया खायौँ, खाजा खायौँ, चनाको खायौँ, त्यतै पछाडि त्यहाँ ल बसौँ भनेर भन्यौँ, एउटा कोठामा हामी त्यहाँ बस्यौँ र त्यो ढङ्गको गरेको। यो यसलाई अन्यथा ढङ्गले अहिले पनि नदिँदाखेरि हुन्छ। म अहिले पनि प्रश्न हुन चाहन्छु कि हामी राम्रो उद्देश्यका साथ केन्द्रीय कमिटीको बैठक आउँदैछ, अरू अरू कमिटीहरूका बैठक आउँदैछन्, एजेन्डाहरू चाहिँ भद्रगोल छन्, पार्टीको महाधिवेशन भएदेखि पछाडि दस्तावेजहरू चाहिँ अहिले पनि सार्वजनिक हुन सकेका छैनन् लगायतका विषयका बारेमा चाहिँ कसरी जाने हो, यसका बारेमा केही छलफल गरौँ। त्यो भयो भने पार्टी अध्यक्षलाई, सम्मानित नेता, अरू पार्टीका नेताहरूलाई, महासचिवलाई यो बारेमा गएर चाहिँ ए यसो गरियो भने त पार्टी त बिग्रिन्छ, 14 महिना भयो महाधिवेशन भएको, दस्तावेज बाहिर आएको छैन लगायतका विषयमा यो चर्चा गरियो। अब त यहाँ तपाईँलाई मैले भन्नै पर्छ, एकताका बारेमा पनि आयो विषयहरू बाहिर जुन ढङ्गले मिडियामा विषयहरू आएको छ, म केन्द्रीय कमिटीको सदस्य, त्यहाँ चाहिँ अब अरू पनि हुनुहुन्थ्यो, त कसैलाई पनि के थाहा छैन भने पार्टीका कुनै पनि निकायमा कुनै पनि खालको छलफलहरू भएको त चाल पाएको छैन, न माथि सचिवालयमा भएको छ, न स्थायी कमिटीमा भएको छ, न पोलिट ब्युरोमा भएको छ, कहीँ पनि भएको छैन। यो के हो त? यदि यस्तै बेलामा हामीहरूले यदि एकताको कुरा गऱ्यौँ भने त्यो पनि माओवादीसँग एकता गर्दाखेरि त धेरै ठुलो होस हामीले पुर्याउनुपर्छ। हिजो हामीहरूले नेपाल कम्युनिस्ट पार्टी बनायौँ एमाले कालमा माओवादीसँग मिलेर, त्यसको परिणाम हामीले देखेका छौँ, हामी त्यसबाट झस्किएका छौँ, तर्स्यौँ। त्यसो हुँदाखेरि पनि हामी बसेर कम्ती यसमा पनि छलफल गरौँ। नेताहरूले सट्टै अगाडि जाँदाखेरि कहिले कहिले यो विषयहरूले चाहिँ अन्त हामीहरूलाई पुर्याउँछ कि भन्ने डर हो। हामीलाई के आरोप नलागोस् भने त्यहाँ अब हामीले चर्चा गर्दा
तपाईँहरू त एकता विरोधी र एकता अरूभन्दा पनि माओवादी केन्द्रसँग कुनै हालतमा पनि एकता हुँदैन, त्यो हामीलाई स्वीकार्य छैन। तपाईँहरूले निर्णय त्यही गर्नुभएको हो।
दुईटा निर्णय त्यस्तो छैन। त्यहाँ एकताको बारेमा एकता भन्ने बित्तिकै कुनै पनि विषयको एकता भन्ने बित्तिकै अत्यन्तै सुन्दर पक्ष हो एउटा। दोस्रो अर्को पक्ष भनेको नेपालमा अब वाम शक्तिहरूको एकता भएन भने हाम्रो त्यहाँको बुझाइ, मेरो बुझाइ चाहिँ यदि हुन सकेन भने यो मुलुकभित्र कति धेरै अन्यलताभित्र हामी जान्छौँ भन्ने खालको कुराहरूको अब सीमै म चाहिँ देख्दिनँ, अत्यन्तै डरलाग्दो अवस्था छ। सबै वामपन्थीहरू एकैवटा चाहिँ पसल थापेर बसेर अनि सङ्ख्याको हिसाबमा हेर्दा बहुमत देखिने तर शासन अर्कोले गर्ने, यो परिपाटी भनेको धेरै लामो अवधिदेखि आएको छ। अब यसलाई सच्याउन सकिएन भने मुलुकभित्र वामपन्थीहरू फेरि पनि जनताको बिचमा जाँदा अब लोकप्रिय हुन सक्ने कुराहरू देखिँदैन। त्यसो हुँदा यो एक हुनुको अनिवार्य अहिलेको आवश्यकता हो भन्ने खालको कुराहरूको निष्कर्ष हो। तर यसो भनिरहँदा होस पुर्याउनु पर्ने विषय के हो त भनेर भन्दा एकताका खास खास सूत्रहरू छन्, त्यसका खास खास विषयहरूका बारेमा कसरी चर्चा गर्ने र कसरी मिल्ने। एकता हुन्थ्यो भने त हिजै एकै ठाउँमा हुन्थ्यौँ, किन भयौँ न? उसले लिएको नीति सिद्धान्त र कार्यक्रम, उसको सैद्धान्तिक पक्षहरू, उसको कार्यनीतिहरू अनि हामीले लिएको सैद्धान्तिक पक्षहरू र नीति कार्यक्रमहरूका बारेमा कसरी मेल गर्ने भन्ने खालको कुराहरू पहिलो कुरा हो। यो यदि यसमा छलफल भएर यो कुराहरूको निर्कुल नगरिकन पार्टी एकता हुन सक्दैन।
अब तपाईँहरूलाई थाहा
यदि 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 गरी
छैन, तर अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड त नियमित रूपमा भेटघाट गरिराख्नु भएको छ। पार्टी एकता नजिक पुगियो नजिक पुगियो पनि भन्ने कुरा आइरहेछ, तर तपाईँहरूको आपत्ति चाहिँ कहाँ हो भन्ने हो।
यो आपत्ति भनेको के हो भने जस्तो सामाजिक सञ्जाल हेर्दाखेरि हामीले पनि त्यो कुरा चाल पाइरहेछौँ। ल फलाना फलाना प्रदेश फलानालाई, त्यतै पछाडि पदाधिकारीको यति हुने, सचिवालय यति हुने, केन्द्रीय कमिटी वृद्धि हुने लगायतका जे विषय सामाजिक सञ्जालमा आछ, यदि यही कुराहरू दुईटा अध्यक्षहरू बसेर मात्रै यसमा सहमति गरेको भने गलत कार्य हो। पार्टीको विधान, पार्टीको नियमावली, पद्धति सबै कुराहरू भनेको एउटा पार्टी सदस्यलाई र पार्टी अध्यक्षलाई बराबरी लाग्ने हो। यत्रो विषयमा यदि निर्णय गर्ने खालको कुरामा अब मलाई त के विश्वास लाग्दैन, माधव कमरेड जतिको एकदम चाहिँ तपाईँको दूरदर्शी नेता, अनुभवी नेता, विगतमा त्यत्रो भोगेर आएको नेताले यो खालको कुराहरू पार्टीभित्र कहीँ चर्चै नगरिकन, केही छलफल नगरिकन, एजेन्डालाई नल्याइकन एकैचोटि उतापट्टि सहमति गरेर आएर सैँसैँ सिग्नेचर गर्नु होला, मलाई यसो लाग्दैन। यसो हो भने यो अत्यन्तै गलत हो, यो गर्न हुँदैन। यसो गर्यो भने होला भोलि गएर त्यहाँभित्र हुँदा कतिपय विषयहरूका बारेमा आँखा चिम्लिनु पर्ने, माओवादीसँग एकता गर्दाखेरिका के के पक्षहरू छन्। त एउटा म तपाईँलाई भनौँ, माओवादीसँग वामपन्थीको नाममा हामीले एकता गरेर जाँदा हिजो माओवादीको द्वन्द्वकालमा हाम्रो पार्टी त्यतिखेरको नेकपा एमालेको कति कार्यकर्ताहरू मरेका छन्, कतिले कुटाइ खाएका छन्, कति घरबारविहीन भएका छन्, कति यो मुलुकमा बस्न नसकेर विदेश कतिजना पलायन भएका छन्, यसको हिसाब हेरेका छौँ हामीले। डरलाग्दो पक्ष यो छ। त यो जिउँदो एउटा पक्षका बारेमा न्यूनतम पनि के गर्ने यसका बारेमा भन्ने खालको कुराहरू केही गरिनु पर्दैन। मरेर गएका कुटेका यता फिर्ता त नहोला, तर कम्तीमा एक्सक्युज भन्ने, हिजो त्यो गल्ती भयो, तपाईँहरूको पार्टीकै बिचमा चाहिँ हामीले यसो नगर्नुपर्ने त्यो कुराहरू, यस्तो घटनाहरू भए, आज हामी एक हुँदैछौँ, त्यतिखेर हामीले त्रुटि गरेछौँ, यति त भन्न सकिन्छ। यसो भनिएन भने भोलि माधव कमरेड र प्रचण्ड कुनै कार्यक्रममा कुनै जिल्लामा जाँदा त्यहाँभित्र हिजो प्रभावित भएका जिल्लाका मान्छेहरूले उहाँहरूका अगाडि उनले ठड्याएर यो विषयहरू उठायो भने त्यसको उत्तर के हुनसक्छ? यो गम्भीर विषय छ। त यस्ता सबै विषय एउटा अर्को भनेको त कम्तीमा पनि हाम्रो पार्टीले लिएको 10औं महाधिवेशन भर्खरै सकिया छ। त्यसले एउटा नीति, एउटा सिद्धान्त, एउटा कार्यक्रमलाई प्रतिपादन गरेर अब यो मुलुकमा समाजवादको विकल्प छैन, यो कार्यक्रम लिएर जाने भनेर भनिसकिया छ। त्यसका बारेमा माओवादीको धारणा के हो? किनभने 4 महिना अगाडि हामीले, 14 महिना अगाडि हामीले त्यो कार्यक्रम पास गरेका छौँ। आज एकता गर्दाखेरि हामी त्यो अडानमा हामी छौँ कि छैनौँ? त्यो आवश्यकता त हामीले हिजो एमाले भित्र यो कुराहरूले उठाउन सकेन, त्यसो हुँदाखेरि हामीहरूले यो उठायौँ र हामी सही छौँ भनेर यहाँ आउने, यहाँ आएर माओवादीसँग गएर एकता गर्दा हामीले यो ठिक छ भनेर हामी आएको ठाउँलाई छोड्ने र अर्कै कुराहरू लिएर माओवादीसँग जाने कुराहरूले जनताले हामीलाई कसरी पत्याउने, कार्यकर्ताले कसरी पत्याउने, यो गाह्रो छ। त
तपाईँहरूलाई एकताको विषयमा भएको छलफलबारे कुनै थाहा छैन।
कुनै अहिलेसम्म एक सुतो काहीँ कसैले, अब यो मैले सुनेको कुरा मात्रै तपाईँलाई भनेको, मैले एकताको बारेमा हाम्रा पनि केही कमिटीहरू, माओवादीका पनि सम्बन्धित त्यही तहका कमिटीहरूका पदाधिकारी सदस्यहरू बस्ने, त्यहाँ दुइटै अध्यक्षहरू आएर बस्ने, अनि यसो गर्दा के हुन्छ भनेर भनेर त्यो चर्चा परिचर्चा त्यहाँभित्र हुन्छ अरे अरे यो अरे हुन्छ हुन्छ अरे, तर अब त्यो सार्वजनिक पनि भएको छैन, त्यो कसरी हुन्छ हामी जतिकाले त्यहाँ चाल पाएका छैनौँ,
दुई नेताका बिचमा। अब त्यति छलफल नभएको भए पटक पटकको भेटघाट अनि सँगसँगै माओवादी केन्द्रले त निर्णय पनि गरेका छ नि त, नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने उसले निर्णय नै गरिसक्यो भने यत्रो छलफल अगाडि बढ्दा पनि तपाईँहरूलाई थाहा छैन, फेरि
थाहा छैन त। कुनै कमिटी ल ठिकै छ, केन्द्रीय कमिटीसम्मलाई त थाहा नहोस् अरे, त सचिवालय त छ नि त 8-10 जनाको, त्यहाँभित्र त यो बारेमा छलफल हुनुपर्ने, त्यहाँ पनि भएको छ भन्ने बुझिँदैन, स्थायी कमिटीमा भएको छैन, पोलिट ब्युरोमा भएको छैन, अनि एकैचोटि त्यसो भए त्यो विषय कहाँबाट उब्जियो, कसलाई के गर्दैछ भन्ने खालको कुरा पार्टीभित्र थाहा छैन,
तपाईँहरूलाई थाहा छैन।
थाहा छैन। त्यसो हुँदा मेरो भनाइ के हो भने एकता गर्ने खालको कुराहरूमा एकताको विरोधी हामी हुँदै होइन। एकता मैले अघि पनि भने वाम एकता यो मुलुकको अहिलेको आवश्यकता हो, मैले त नारै लगाएर हिँड्छु। यदि यसो गरिएन भने हामी अब कम्युनिस्ट पार्टीको चाहिँ एकदम चाहिँ झोला थापेर जनताको बिचमा हामी गयौँ भने हामीले न मत पाउँछौँ, न जस पाउँछौँ, न स्याबासी भन्ने खालको कुराहरू पाउँछौँ। हामी त धेरै डिलेर भएका छौँ, हाम्रा व्यवहारहरूले, हाम्रा कार्यशैलीहरूले कम्युनिस्ट पार्टीभित्रका कार्यकर्ता नेताहरू हामी एक ढङ्गले डिरेल भएका छौँ। जनताले बुझ्ने भनेको नेपाली काङ्ग्रेस अथवा राप्रपाको एउटा नेतालाई बुझ्ने र कम्युनिस्ट पार्टीको एउटा नेतालाई बुझ्ने खालको कुराहरू धेरै फरक हुन्छ। यो शुद्ध हुनुपर्छ भन्ने जनताको चाहना हुन्छ।
तर देखिएन, तर देखिएन।
त्यो त भनेपछि यो यस्तो भएको बेलामा जनताको बिच यसरी हामीलाई मूल्याङ्कन गरिरहेको बेलामा पार्टी एकता गर्दा हामीले होस पुर्याउनु पर्ने पहिलो विषय यो हो। दोस्रो विषय भनेको सैद्धान्तिक पक्षहरू, वैचारिक पक्षहरू, राजनीतिक पक्षहरू, साङ्गठनिक रूपका पक्षहरूका बारेमा निर्केल गरिनु पर्दैन। जस्तो सामाजिक सञ्जालमा आएकोमा के छ भने एकीकृत समाजवादीको जबज, माओवादीको जनवाद स्ल्यास जनवाद दुइटै अहिले राखेर जाने, महाधिवेशन गर्ने, त्योदेखि पछाडि निर्केल गर्ने, यस्तो पनि हुन्छ कहीँ?
पार्टीका नेताहरूले के भन्छन् त्यही गरौँला भन्ने हो।
यस्तो हुन्छ? यो त नेभर, यो त भोलि गएर चाहिँ सङ्ख्यात्मक रूपमा मान्नु एकछिनका लागि मैले अघि पनि भने 14 महिना अगाडि हामीहरूले समाजवादको कार्यक्रमलाई चाहिँ अबको कार्यक्रम भनेर चाहिँ पास गरेर गएका छौँ। अनि अब अहिले गएर फेरि जब जनताको बहुदलीय जनवाद भनेर हामी ब्याक हुने, अनि भोलि गएर महाधिवेशनले निरूपण गर्ने भनौँ भने हामी कति सङ्ख्या छौँ?
माओवादीले कति सङ्ख्या देखाएको छ, हामीले हेक्का राखेका छौँ। अनि हाम्रा कुरा भोलि पास होला, हामीसँग त्यो पनि प्रचण्डले चाहिँ पास गर्न दिनु होला। हिजो एमाले त्यत्रो ठुलो थियो, त्यति नेकपा बन्यो, तर त्यो भित्र त हामीले टिक्न सकेनौँ भने अहिले भनेको त म धेरै सानो त भन्दिनँ, तैपनि आकारले हेर्ने हो भने उहाँहरूले भनेअनुसार भने हामीभन्दा उहाँ ठुलै देखिरहनु भएको छ।
नेकपा बन्यो।
संसदमा ठुलै छ उहाँहरूको सङ्ख्या, अन्य विषयमा छ भनेपछि त भोलि हामी थामौँला कि हामी विलय हुने हो भने त एउटा कुरा होइन भने बराबरीको हिसाबमा यदि पार्टी एकता गर्ने खालको कुराहरू गएको छ भने धेरै कुराहरूमा होस नपुर्याएर छलफल गरेर एउटा निरूपणमा नपुगिकन पार्टी एकता गर्दा यो हानिकारक हुन्छ भन्ने खालको कुरो मेरो प्रष्ट ठम्याइ छ। यो यसो गरिनु नै हुन्न। एकताको फेरि यसो भन्दा एकताको विरोधी नै होइन, एकता गर्ने हो, सबै वामहरू एक ठाउँमा आउन्, ल्याउनै पर्छ, तर आधारभूत विषयहरूका बारेमा धेरै ठुलो चर्चा गर्नुपर्छ, त्यो कार्यकर्तामा पुग्नुपर्छ। विभिन्न तहका हाम्रा पार्टी कमिटीहरू छन्, त्यहाँभित्र उनीहरूले त्यो जानकारी प्राप्त गर्नुपर्छ, उनीहरूका पनि थोरै थोरै भावनाहरूलाई त्यहाँबाट लिने। भोलि गएर त तिनै पार्टी कार्यकर्ताले काम गर्ने होला नि त। नेता नेतामाथि मिलेर तल्लो कार्यकर्ता चाहिँ बेखुसी भएर चाहिँ थचक्कै बस्यो भने पार्टी के हुन्छ? त्यतिखेर के हुन्छ पार्टी?
त्यसकारण
त्यसका बारेमा हेक्का राख्नु पर्दैन। मिनिमम कम्तीमा मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाउने पार्टी चाहियो हामीहरूलाई गर्नलाई। अर्को भनेको संविधानमा हामीहरूले चाहिँ लिएर सर्वसम्मत ढङ्गले के ल्यायौँ भन्दा अबको भनेको बाटोमा संविधान सभाले नै के भन्यो, प्रस्तावनामा के लेख्यो भने समाजवादको अब विकल्प छैन, यो ओरिएन्टेसनमा अब मुलुक जानुपर्छ। त्यो भनिया छ। कम्युनिस्ट पार्टी के भनेर स्थापना भएको छ भने मेरो लक्ष्य भनेको समाजवाद हो र साम्यवाद, समाजवाद हुँदै साम्यवादमा पुग्ने भनिया छ। अनि अहिले समाजवादको कार्यक्रम बनाऊ भनेर भन्ने खालको कुराहरूमा चाहिँ यदि सहमत हुँदैन भने त्यो पार्टी एकता हुन सक्छ? कम्युनिस्ट पार्टीले म समाजवादलाई अहिले कार्यक्रम बनाउन सक्दिनँ भनेर भन्यो भने एकतामा हामी जान सक्छौँ? आजको आवश्यकता त्यो हो कि होइन?
तर जाने भइसक्यो के, नेताहरू जाने भइसक्यो के, तर तपाईँहरूलाई छोडिदिने भए।
एकछिन कुरो यसो छ, म जस्ता म त एक्लै होइन नि त, हामी त्यो अस्ति त्यहाँ बस्यौँ भनेको 10 जना मान्छे मात्रै होइन नि त, देशभरिमा म जस्तै कार्यकर्ता त हुँदा हुन् नि त। यो सबै रडाको देखिरहँदाखेरि उनीहरूको पनि त मन त भाँचिँदो हो नि त। उनीहरूले दुःख भोगिया छ, कष्ट भोगिया छ, यो पार्टी निर्माणका लागि कति धेरै चाहिँ उनीहरूले चाहिँ त्याग गरेको छ, त्यो हामीले हेरेका छौँ। परिवार छोडिया छ, मेरो भनिया छैन। अनि त्यति मात्रै हो र हाम्रा नेताहरूले एउटा आह्वान गर्नुभयो कि एमाले यो यो कारणले बेठिक ढङ्गले बेठिक बाटोमा लाग्यो, कम्युनिस्ट पार्टीलाई बचाउने हो भने अब हामी यो ढङ्गले चाहिँ पुनर्गठन गरेर पार्टीमा विद्रोह गर्नुपर्छ भनेर उहाँहरूले भन्दा सरासरी मानेर हामी आएका होइनौँ, सरासरी आएको होइन। केही विमति गऱ्यौँ, केही विमति गऱ्यौँ न।
तर तपाईँहरू अहिले भन्दै हुनुहुन्छ फुटको औचित्य पुरा भएन, फुटको पुष्टि भएन, यो फुट औचित्यहीन भयो भन्ने प्रश्न तपाईँहरूले उठाइराख्नु भएको छ नि त फेरि।
कुरो यसो हामीले भन्दा पनि यो विषय आयो, त्यसको परिवेश धेरै लामो परिवेश भनेर त्यसको त्यो विषयहरू आएको थियो, तर अब त पुष्टै हुन्छ कि भन्ने डर भयो। हामीले आफूले पार्टी चलाउन नसकेर चाहिँ एकीकरण चाहिँ एकदम कुनै सिद्धान्त विचारहरूमा चाहिँ सम्झौता नगरिकन अथवा त्यसका बारेमा छलफल नगरिकन स्वाट्टै गर्ने हो भने त त्यसो गऱ्यो भने त के हुने भयो भनेर भन्दाखेरि ए कतै चाहिँ पार्टी चलाउनै नसक्ने खालको तहमा त हामी पुगेका होइनौँ, म पुगेका होइन।
नगरेर प्रचण्डलाई हात लगाइदिने,
यो खालको कुराका बारेमा भोलि कसैले क्वेसन उठायो भने मैले चाहिँ है मिनिमम मैले चाहिँ जवाब दिने ठाउँ छैन। म भनेको हामी जस्तो कार्यकर्ताहरूले यो जवाब दिने ठाउँ छैन। सबै तपाईँ हाम्रो चाहिँ हेर्ने हो भने, त्यागका हिसाबले हेर्ने हो भने धेरै अहिले चाहिँ एकीकृत समाजवादीभित्र भएका मुनिका नेता कार्यकर्ताहरू तलका हेर्नुभयो भने यति धेरै त्याग गरेका साथीहरू हुनुहुन्छ, यति इमान्दार हुनुहुन्छ। 2028 सालदेखिको आन्दोलनमा लागेका मान्छेहरू त्यहाँभित्र हुन्छ, 17 वर्ष जेल बिताएका मान्छेहरू त्यहाँभित्र हुनुहुन्छ, घरबार त्यागेको मान्छेहरू त्यहाँभित्र हुनुहुन्छ। अनि यति पुरानो त्यो ठाउँबाट आएका कार्यकर्ताहरूलाई समेटेर उनीहरूको चित्त बुझाएर अब यसो गर्ने भनेर भन्दा के बिग्रिन्छ? मलाई त के विश्वास छ भने अझै पनि दुई तिनजना माथिका शीर्षस्थ नेताहरू, हामीहरूका नेताहरू एक ठाउँमा बस्ने, त्यहाँबाट यो ढङ्गले माओवादीसँग हामीहरूले वार्ता गर्ने र एकीकरणको चाहिँ एकता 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 गर्ने खालको कुराहरूका बारेमा यो खाका जानुपर्छ भनेर उहाँहरू सहमत भएर त्योदेखि पछाडि यो वा त्यो होइन कि अहिले त यो र त्यो भन्ने खालको भइसक्यो।
खाका बनाउने।
यहाँ सिनमा कोही देखिँदैन, तर अनसिनमा कसले कहाँ के पकाउँदैछ त्यही थाहा छैन। अब त्यसो यदि गर्ने र विभिन्न तहका कमिटीहरूमा यो विषय लिएर जाने हो भने मेरो विश्वास भनेको यो पास हुन्छ। तर त्यो यदि त्यसरी नमिलिकन तल विषयलाई लिएर यसरी आफ्ना आफ्ना रोटी सेकेर तल जाने हो भने यसले विग्रह यहाँभित्र पनि लिएर आउँछ।
तर यहाँ खिचडी पाक्न थालिसक्यो, तर तपाईँहरू दाउरा खोज्दै हुनुहुन्छ कि तपाईँ चाहिँ?
हजुर, अब यो यस्तो खिचडी, अब मलाई चाहिँ के विश्वास छैन अझै पनि भने है, सामाजिक सञ्जालमा आए जस्तै असोजको 7 गतेभित्रमा एकीकरण 3 गते भनिएको छ, कसैले 7 गते भनेका छन्, त्यहाँभित्र टुङ्ग्याइसक्ने भनेर जसरी आएछ नि, त्यो चाहिँ सम्भावना मैले देखेको छैन। त्यही छिटो होला र? कसरी कहाँ छलफल भएको छैन, केही भएको छैन, तयारी भएको छैन, केही भएको छैन।
तर तपाईँहरू छलफलमा हुनुहुन्न, दुईटा नेताका बिचमा त।
कम्युनिस्ट पार्टीको सबैभन्दा शक्तिशाली र एकदम चाहिँ सबैलाई चाहिँ हेर्ने र त्यसले मोनिटरिङ गर्ने सबै थोक गर्ने भनेको कमिटी केन्द्रीय कमिटी नै हो नि त। केन्द्रीय कमिटीभन्दा माथिको अरू भनेको त त्यतिखेर काम गर्नलाई बनेको अरू कमिटी हुन्। सबैभन्दा बेसी पावरफुल भनेको त त्यही कमिटी हुँदो हो नि त। त्यहाँभित्र कसैले पनि चाल नपाउने
तर बाक्लिएको भेटघाट त हेरिराख्नु भएको छ नि तपाईँले, सुनिराख्नु भएको छ नि, नदेखे पनि थाहा नपाए पनि सुनि त राख्नु भएको छ नि फेरि।
होइन। त्यो अब मैले के पनि सुनेको छु भने नेताहरू त्यहाँ निक्लिँदाखेरि के भन्नुहुन्छ अरे भने, यो मलाई थाहा छैन, म आफू त संलग्न छुइनँ नि, के भन्नुहुन्छ अरे भने यो वाम एकताका लागि होइन नि, यो चाहिँ यो समाजवादी मोर्चालाई कसरी बलियो बनाउने भन्ने खालको कुराहरूमा छलफल भएको भन्ने खालको कुरा बुझ्नु होला पनि भन्नुहुन्छ अरे भने अरेको कुरा गरेँ मैले, यो अन्त अन्तबाट मैले सुनेको, यस्तो पनि कुरा हुन्छ अरे। अब यो के लुकाइयो थाहा छैन। त त्यसो हुँदा
तपाईँहरूलाई बाइपास गरेर पार्टी एकता हुने भइसक्यो।
तपाईँहरूलाई होइन, पार्टीका कमिटीहरूमा रहेका कमरेडहरूलाई, विभिन्न तहमा रहेका कमरेडहरूलाई यो विषयमा जानकारी नदिकन एकैचोटि एकताको घोषणा गर्दा यो प्रत्युत्पादक हुन्छ। यति चाहिँ हो।
तपाईँहरूलाई मान्ने हुँदैन,
यसले नोक्सान गर्छ। हामीलाई मान्ने नमान्ने कुरा नै यसले नोक्सान गर्छ।
तपाईँहरूलाई मान्ने हुँदैन।
यसले नोक्सान गर्दा के कुराहरूको चाहिँ हामी कमजोर बन्न सक्छौँ भने एकता गएर जुन पार्टीसँग हामी एकता गर्दैछौँ उसको अहिलेसम्मको कार्यशैलीहरू जहिलेदेखि ऊ बाहिर आयो त्यहाँदेखि यताका उसका कार्यशैलीहरू सबै कुराहरू हेर्ने हो भने, सरकारमा जाँदा कुराहरू हेर्ने हो भने, अरू पार्टीहरूसँग गरेको बिहावलाई हेर्ने हो भने, हामीले धेरै कुराहरू होस पुर्याएन भने हामी त, म त कहाँ यसो हेर्छु, हामी त धेरै रसातलमा पुग्छौँ कि होइन। आज सरकार भन्छ, भोलिपल्टदेखि नै एउटा चाहिँ खिचडी पाक्न थाल्छ र ओरतिर परतिर अलिक पछाडि एउटा खेल दिने, तर 10 दिनमा भत्काइ। मलाई भनेको नि यो यावत यो त सारा जनताले देखिया छ, तपाईँ हामीले देखेका छौँ। त्यस्तो पार्टीसँग एकता गरिरहँदाखेरि हामीले होस पुर्याउनु पर्ने विषय कति होलान् भन्नु त? अहिले यहाँ भन्न थाल्यो भने म एक दिन दिनभरि भन्न सक्छु, होस पुर्याउने छ अब भन्न सक्छु म एक दिन दिनभरि म भन्न सक्छु बसेर, नेताहरूका बिचमा बसेर, किनभने म पनि धेरै अगाडिदेखि 32 सालमा त म पनि थोरै दिन त भूमिगत पनि भएको रत्नकुमार बान्तवासँग यहाँदेखि आएका म भनेको म जस्ता मान्छेहरूको सङ्ख्या हाम्रो पार्टीभित्र अहिले धेरै ठुलो छ।
यति लामो राजनीतिक यात्रा छ।
त त्यसो हुँदाखेरि यी सबैले बुझ्छन् के कोसँग गर्दा केमा होस पुर्याउनुपर्छ, कोसँग गर्दाखेरि के कुराहरूमा चाहिँ ठेगान लगाउनुपर्छ, होइन भने भोलि गएर त्यहाँ हामी चाहिँ पेलिन्छौँ। महाधिवेशनमा कसरी हुन्छ? महाधिवेशन त बहुमतले जसको हुन्छ त्यसले आफ्नो विषयहरूलाई पास गराउँछ, लिएर जान्छ, सकिएन।
तर समस्या तपाईँहरूका कुरा सुनिएन।
हो, यति हो।
तपाईँले यति भन्नुभएको छ, हामीले थाहा छैन, तर छलफल चलिरहेछ, अब पार्टी एकता हुने भइसक्यो भनेर समाचारहरू आइरहेछन्, तर तपाईँहरूलाई जानकारी छैन।
छ, छैन छैन,
अब तपाईँहरूलाई चाहिँ बरु एमालेमा जान तयार, तर माओवादी कहाँ गइँदैन भन्ने तपाईँहरू भन्नुहुन्छ अरे।
त्यसो होइन, त्यसो होइन। त्यो चाहिँ एउटा कुरा ल एमालेमा जानु पर्यो भने दुई तिनवटा कुरा गऱ्यो भने एमालेमा जान सकिन्छ, तर त्यो विषय त पुरा गर्नु पर्यो नि एमाले। हिजो गरेका जे जे कुराहरूलाई हामीले गल्ती गऱ्यौँ भनेर भनेछ त्यो कुराहरूलाई गल्ती गरेको हुँ भन्ने खालको कुराहरू कबुल गर्नु पर्यो पहिले। दोस्रो कुरा भनेको जब जबको एउटा चरण अहिले पास भइसकेको छ त्योदेखि पछाडि अब समाजवादको कार्यक्रम लिएर जाने खालको कुराहरूमा ऊ तयार हुनु पर्यो। मार्क्सवाद लेनिनवादलाई आत्मसात गर्ने खालको कुरामा जे कमजोरी त्यहाँभित्र हुँदैछ र चलिया छ त्योभित्र ऊ प्रष्टता हुनु पर्यो।
अनि एकल ढङ्गले पार्टी पनि चलाउने, देश पनि चलाउने जुन ढङ्गले अगाडि गएको छ त्यसबाट सिधै ब्याक भएर सामूहिकताका आधारमा चलाउने खालको कुराहरूमा आयो भने उसँग त्यो भिन्नता गर्नुमा छायाछुत गर्नुपर्ने के विषय छ? तर त्यो नभइकन हिजो जे कुराहरूको अडान राखेर हामी बाहिर आयौँ त्यो कुराभित्रका न्यूनतम कुराहरू पुरा नभइकन त्यहाँभित्र जान्छन् भन्ने खालको कुराहरू कल्पना नगरौँ। तर यस्तै गरी यतापट्टि पनि हाम्रो चालढाल यही रह्यो भने सामूहिक ढङ्गले त होइन, निर्णय गरेर त होइन, तर धेरै कमरेडहरू त्यता जानुहोला, अर्कोतिर कतै जानुहोला, कोही प्यासी भएर एकदम चाहिँ म अब सुतेर बसेँ सकिनँ, थाकेँ, मैले मेरो जीवन यति मैले दिएँ जे दिएँ, अब मैले यहाँदेखि म उठ्न सकिनँ भन्ने कमरेड पनि बन्नु होला। हामीमध्ये कति त्यस्ता पनि होला। यो चाहिँ हुन्छ
तर पार्टीभित्र चरम असन्तुष्टि छ, नेतृत्वमाथि थुप्रै प्रश्न छन्।
छ अहिले देखिया छन्, अहिले छन् छन् छन्, यो कुरा पक्का हो।
किनकि अहिले तपाईँहरूको प्रश्न भनेको पार्टी फुटको औचित्य
दुईटा कुरा
नेतृत्वले पुष्टि गर्नुपर्छ।
ठिक हो।
तपाईँहरूको आवाजै होइन।
त्यो मात्रै होइन, अब यहाँ जोड्नु, अब तपाईँले पार्टीभित्रकै कुराहरू निकाल्दा, असन्तुष्टिको कुराहरू निकाल्दा एउटा असन्तुष्टि पहिलो के हो भने अहिले एकैछिनको लागि एकीकरणको बारेमा, एकताको बारेमा अहिले एकछिन परतिर राखौँ त यही पार्टी अगाडि जाने हो भने एउटा हामी के कुराहरूमा ड्रिलेल हुँदै गइरहेछौँ भने हामी के गर्न खोज्दैछौँ भन्ने नि पत्ता भएन। जस्तो महाधिवेशन भएको अघि मैले भने 14 महिना भयो, महाधिवेशनले त्यो महाधिवेशन यति राम्ररी सम्पन्न भएको थियो, तर पछि गएर केन्द्रीय कमिटी फर्मेसन गर्ने बेला 5-6 महिना लागिदियो,
पदाधिकारी चयन गर्न त्यस्तै लाग्यो।
त्यस्तै लाग्यो। भनेपछि त्यहाँबाट विषयहरू केही केही अप्ठ्यारो हुँदै हुँदै हाम्रो पार्टीभित्र आयो। अनि महाधिवेशन सकिएको 14 महिना भयो, अहिले महाधिवेशनले पारित गरेको विधान, महाधिवेशनले पारित गरेको दस्तावेज, महाधिवेशनले तय गरेको कार्ययोजना, समाजवादी कार्ययोजना प्रकाशित हुन अहिलेसम्म सक्दैन। यो भनेको त एउटा कम्युनिस्ट पार्टीका लागि महाधिवेशनले ओरिएन्टेसन गरेको विषयलाई त यतिखेर त के गरिसक्नु पर्थ्यो भन्दाखेरि त ती डकुमेन्टहरू आएर विभिन्न ठाउँमा ठुल्ठुला सभाहरू गरेर हामीले यो गऱ्यौँ। किन पनि हामीले गर्व गर्ने ठाउँ छ एउटा। म तपाईँलाई आज त्यो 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 जानेर सभा गरेर बैठकहरू राखेर एउटा उभार लिएर आउनुपर्ने बेलामा यो विषय 14 महिनासम्म बन्द भएर बसिरहेको छ।
कार्यकर्ताको हात हातमा
एक म तपाईँलाई एउटा महाधिवेशन भएको एउटा अहिले त्यो महाधिवेशनले गरेको कुराहरूको एउटा ऐतिहासिक पाटो भनौँ। नेपालमा 6 सालमा कम्युनिस्ट पार्टीहरू गठन भएदेखि आजसम्म धेरै कम्युनिस्ट पार्टीहरू आए, त्यसले धेरैले महाधिवेशन गरे, सबैको लक्ष्य भनेको समाजवाद हुँदै साम्यवादमा जाने भनेर भने। तर कुनै राजनीतिक पार्टीहरूले आफ्नो कार्यक्रमलाई समाजवादी कार्यक्रम भनेर घोषणा गर्न कसैले पनि सकेका थिएन। पहिलो पार्टी हाम्रो पार्टी हो जसले यो मुलुकमा समाजवादी कार्यक्रम अबको हाम्रो कार्यदिशा हो, अबको हाम्रो चाहिँ बाटो हो, त्यसले हामीलाई मार्गदर्शन गर्छ भन्ने खालको कुराहरूको त्यो दशौँ महाधिवेशनले निर्कल गरेको पार्टी हो। त्यस्तो पार्टी त्यति धेरै कसैले नगर्न नसकेका कुराहरू गरेर निक्लेको पार्टी आखिरी त्यही दस्तावेज अहिलेसम्म छापेर बाहिर न जनताको उसमा गयो, न कार्यकर्ताको हातमा गयो, न समर्थकले त्यो पढ्न पाए। अब त ल जनताहरूले ए कम्तीमा समाजवादको हिजो चाहिँ कल्पना गर्ने मान्छेहरूले भेदभाव हुँदैन, छुवाछुत हुँदैन, तलमाथि हुँदैन, सानो ठुलो हुँदैन भन्ने खालको कुरा कम्तीमा यो पार्टीले चाहिँ गरो केही हुन्छ कि भनेर आस्था जनताले पनि गरेको थियो होला नि त। 14 महिनाभित्र त निराश पनि भयो होला। यस्तै यस्तै कर्म गर्ने हो भने यो मुलुकका वामपन्थी पार्टीहरू जनताबाट क्रमिक रूपमा विस्थापित हुँदै हुँदै हुँदै, यो त देखियो नि, विस्थापित हुँदै गएका छन्। 84 84 भनेको छ, 84मा वामपन्थीहरूको हालत के हुन्छ थाहा छैन। त त्यसो हुँदाखेरि पनि अब चुनावकै लागि मात्रै अहिले एकताहरू गर्ने खालको कुरा गरिआयो भने त जे जे गरे पनि भयो। त्यसो गर्दा त कार्यगत एकता मात्रै गर्दा पुग्छ नि त।
चुनावको तयारीका लागि।
तयारीका लागि वामपन्थीहरू एक ठाउँमा आउने, ल कम्तीमा पनि जहिले पनि हामी अर्काबाट चाहिँ शासित हुनु भएन, वामपन्थीहरू एक ठाउँमा बसौँ, चुनावमा एक ढङ्गले जाउँ, बेसी स्वार्थहरू नदेखाउँ है, यहाँ सैद्धान्तिक कुरा पनि नल्याउँ, वैचारिक कुराहरू पनि नल्याउँ, चुनावलाई लक्ष्य बनाउँ र आगामी दिनमा समाजवादलाई चाहिँ यो मुलुकभित्र लागू गर्ने, संविधानले भनेअनुसार लागू गर्ने खालको कुराहरूका बारेमा हामी अगाडि जानका लागि पनि एकीकृत चाहिँ यो ढङ्गले बन्नु भनेर 84मा गयो भने त किन जित्दैन, आउँछ नि त। पार्टी एकीकरण गरिरहनै पर्दैन, एकता हुनै पर्दैन।
तर तपाईँहरू जुन विश्वास माधव कुमार नेपालको, झलनाथ खनालको लिएर आउनुभयो, एमालेमा यस्तो भयो, हामी हेपियौँ, थिचियौँ, अब यहाँ बस्नुको औचित्य छैन, हामी जाउँ भनिसकेपछि तपाईँहरू आउनुभयो।
त्यो चाहिँ हो।
तर तपाईँहरूले नै विश्वास गरेका दुई नेता सार्वजनिक कार्यक्रममै भेटिरहेछन् के। एउटाले एमालेबाट फुटेर आउनुको औचित्य छैन भन्ने, पुष्टि भएन भन्ने, अर्को नेताले यदि चित्त बुझेको छैन भने फर्केर ओली कहाँ ओलीको सम्मान गरेर उतै बस्दा हुन्छ भन्ने।
गए हुन्छ भने।
यो भिडन्तलाई चाहिँ, यो जुवारीलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
ठिकै छ। एउटा विषय सच्याएर अन्त्य पछाडि म यो विषयभित्र प्रवेश गर्छु। एउटा के भने हामीहरूले एमालेबाट छुट्टिएर यहाँ आइरहेको बेलामा खालि हामीहरूलाई भएको अत्याचार, अन्याय अथवा हामीलाई त्यहाँभित्र यो पद पाएन, ऊ पाएन अथवा थिचोमिचो भयो के भयो भन्ने खालको कुरा मात्रै होइन। राजनीतिक वैचारिक रूपमा एउटा कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको रूपमा रहेन। म तपाईँलाई एउटा भनौँ, यो मुलुकमा कम्युनिस्ट पार्टीले दुई तिहाईको बहुमत लिएर आउने खालको कुरा सानोतिनो कुरा थियो। त्यसले चाहेको थियो र गर्न खोजेको थियो भने मुलुकमा के के मात्रै परिवर्तन गर्न सक्थ्यो होला, के के गर्न सक्थ्यो भन्नु त? संविधानभित्र भएका कुराहरू त्यसले संशोधन गर्न सक्थ्यो, बाधा अड्काउ सबै फुकाउन सक्थ्यो, भूमिमा तपाईँको चाहिँ अब भूमि सुधार लागू गर्न सक्थ्यो, आर्थिक योजनाहरू जे भनौँ त्यो लिएर आउन सक्थ्यो। त्यस्तो पावरफुल सरकार यो मुलुकमा कम्युनिस्ट पार्टीले भेटेको, आखिरी त्यसलाई त समाप्त गरियो नि। एउटा विमति भनेको त्यहाँ यो देख्ने बित्तिकै के भयो भन्दा कम्युनिस्ट पार्टी अब कम्युनिस्ट पार्टीको रूपमा कतै एमाले नरहने भयो, यो चाहिँ अन्य बाटो, अर्कोतिरको बाटोमा यो चाहिँ गयो, संशोधनवादी भासभित्र यो चाहिँ दक्षिणपन्थी संशोधनवादभित्र यो चाहिँ फस्दै गयो। त्यसो हुँदा यसलाई सच्याउनलाई प्रयत्न गर्ने भन्दा अब बैठकमै आउनु नदिने, बैठकै नचाहिने, एक्लैले निर्णय गर्ने सारा भएपछि त त्यहाँ बस्नुको अर्थ रहेन नि त। यस कारणले मात्रै आएका हौँ हामी। त्यहाँ अन्याय अत्याचार थिचोमिचो भयो भनेर मात्रै होइन, सैद्धान्तिक डेभिएसनभित्र अब कम्युनिस्ट पार्टीलाई बचाउनलाई पनि हामीले विद्रोह गर्नुपर्छ भनेर विद्रोह गरे हौँ। यो एउटा पाटो भयो। अर्को जहाँसम्म दुईटा नेताहरूका बारेमा, दुईटा नेता मात्रै होइन, अरू अरू पनि अब त्यसको आगे पछि विषयहरू उठेका छन्। अब यो विषय भनेको असन्तुष्टिको विषयहरू हुन्। पार्टीभित्र जे कुरा हिजो उता नहोस् भनेको थियो त्यो कुरा यता हुन्छ कि भन्ने डर भयो, देखियो। देखिएपछि एउटा भन्नु त सम्मानित नेताले एउटा भन्ने कुरा म यहाँलाई सम्झाउँछु। अनि तपाईँले यसो किन गर्नुभयो भनेर भन्दा एउटा सामाजिक सञ्जाललाई के भन्छ, पार्टीभित्र अलिकति अप्ठ्यारा कुराहरू आए, जानकारी नहुने, समयमा चाहिँ कुनै कुराहरूको बारेमा छलफल नहुने, महाधिवेशनले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने खालको कुराहरूमा अलिकति प्रतिबद्धता नहुने, यस्तो कुराहरू देखेपछि मैले तलाउमा एउटा तरङ्गका लागि मैले तलाउमा एउटा ढुङ्गा हानेकै हो भनेर उहाँले यसलाई एकदम विरोधको लागि यो चाहिँ हुँदै भएन भनेर भन्ने भन्दा पनि म त एउटा तरङ्ग एउटा होइन, पार्टीभित्र जुन एकदम सुस्ताको अवस्था छ एउटा तरङ्ग लिएर आएर सच्चिनुपर्छ भन्ने खालको आशयबाट मैले यो गरे हो भन्ने एक ठाउँमा उहाँले भनेको मैले सुनेको थिएँ।
तरङ्ग ल्याउन
त त्यसो हुँदाखेरि अब यही होला। अब माधव कमरेडले पनि अब कुन प्रसङ्गमा त्यो कुराहरू भन्नुभयो, यसलाई अहिले अलिकति यताउता मिलाउने हो भने पार्टीलाई अगाडि लिएर जाने खालको कुरा हो भने उहाँहरूको यो बिचमा रहेको कुराहरू भनेको मिल्छ। विगतमा पनि यस्तो हुन्थ्यो, नेताहरूको बिचमा कहिले कहिले ठास ठास ठुस ठुस हुन्छ, कार्यकर्ताले अलिअलि पेलपाल गरेर चेपचाप पारेर खबरदारै हामी पनि यहाँ तल छौँ मर्नु हामी चाहिँ भनेर भन्न थालेपछि नेताहरू मिलेर जान्छन्, त्यो मिल्छन्। तर सिरियस कुरा भनेको अहिले जुन प्रक्रियाबाट पार्टी एकीकरण गर्ने भन्ने सामाजिक सञ्जालमा आएका कुरा हुन्, यदि यो सत्य हो भने, म भन्दैछु है, यो यदि सत्य हो भने यो सत्यले बिगार्छ,
यसले बिगार्छ।
यसले बिगार्छ, यो कुरा कन्फर्म हो।
तर सर, यहाँ नेताका बीचमा जुवारी मात्रै चलेको छैन कि तपाईँको पार्टीभित्र युवा सङ्घ र अनेरासोबीमा समानान्तर कमिटी गठन छ, होइन?
यसको छ। अब यसको बारेमा म तपाईँलाई के प्रश्न गरौँ भने समानान्तर कमिटीहरू हाम्रो युवा सङ्घमा र युवा सङ्घमा त त्यति थिएन, तर विद्यार्थीमा अलिक अगाडिदेखिको विवाद हो, विवाद थियो। त्यो अन्य कुनै विवाद होइन, खालि नेतृत्वमा को आउने के गर्ने यताउता भन्ने खालको कुराहरूका बारेमा यो अलिक अगाडिदेखि अहिले आजभोलि तुरुन्तै अहिले यो चाहिँ यो विषयहरू आयो, त्यसमा यो जन्मियो, यस्तो होइन,
तर नेताले संरक्षण दिइरहेछन् के, एउटाले एउटा समानान्तर कमिटी कहाँ गएर भाषण गर्ने, ल म छु है भन्ने, अर्कोतिर अर्को नेताहरू जाने, यो त देखिरहेछ नि फेरि।
त्यो चाहिँ देखिन्छ, देखिया छ। त्यति मात्र यो चिन्ताको विषय हो। विद्यार्थीभित्र युवाभित्र त्योदेखि पछाडि अहिले गर्दा गर्दै मजदुरभित्र यो कुराहरू देखिसक्यो। समानान्तर कमिटीहरूका कुराहरू अहिले देखिए, जुन चिन्तादायक कुराहरू, यो नहुनुपर्ने कुराहरू अहिले भइरहेछ। होला हामीहरूको बिचमा कतिपय कुराहरू मतान्तर हुनसक्छ नेताहरूको बिचमा, तर एकैचोटि तल त्यहाँ गयो भने भोलि त्यो दुइटालाई फेरि मिलाएर एक ठाउँमा लिएर आउने खालको कुराहरू भनेको बहुत गाह्रो हुन्छ। त्यसो हुँदा अत्यन्तै सोची विचारी मात्रै यस्तो कुराहरू गर्नुपर्ने थियो। एउटाले अर्कालाई चाहिँ अब यो निषेधको निषेध भन्छौँ क्या हामी, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले भन्ने निषेधको निषेध भन्छन्। यो कुराहरू कहीँ पनि गरिनु हुँदैन थियो, कतै यो कुराहरूले पो अलिकति परिणाम यो खालको ल्यायो कि भन्ने कुराहरू देखिया छ। यो सच्चिन जरुरी छ। सच्चिने यो मात्रै होइन, यस्ता मैले अहिले तपाईँलाई भने म 15औँ विषय यस्तो भन्न सक्छु जुन हाम्रो पार्टीभित्र अहिले हामीले सच्चिनुपर्ने जरुरी छ। हामी यदि सच्चिन सकेनौँ भने, हाम्रा कार्यशैलीहरूमा हामीले चाहिँ परिवर्तन गर्न सकेनौँ भने, जनताको बिचमा जाँदाखेरि लोकप्रिय कार्यक्रमहरू र जनतालाई साँच्चै टची हुने कुराहरू लिएर उनीहरूकै घर दैलोमा गएर बसेर काम गर्ने खालको शैली हामीहरूले स्थापित गर्न सकेनौँ भने, मुलुकको सुशासनका बारेमा चाहिँ हामीहरूले अब बोल्न सकेनौँ भने हामी जनताको बिचमा पनि अब त ढुङ्गा खाने अवस्था हुन्छ। तिमीहरूलाई भोट दिएको कति भयो, तिमीहरूका पछि लागेको कति भयो भनेर भन्छन् कि भन्दैन? अघि मैले भने नि 6 सालदेखि आश गरेर बसेको कोही मान्छे बाँचिएर छ भने त उसले पनि अहिले त सराप छ नि त। त्योभन्दा पछाडि के कति घटना परिघटनाहरू भए यस्ता भन्नु त। त्यो बिचका तिनीहरूले अब हामी त्यहाँ जाँदाखेरि तिमीहरूलाई नदिएको र हामीले तिमीहरूलाई माया नगरेको हो, नसेपेको हो, तिमीहरूलाई दया नगरिया हो, के दियौँ न हामीले, तर तिमीहरूले के दियौ देशलाई, के दियौ जनतालाई भन्दा हामी अबाक हुने अवस्था छ। होला 2 4वटा 5वटा काम हामी देखाउँला, अझै साँच्चै भन्यो भने मनमोहनको पालामा भएका कुराहरूलाई देखाएर अहिले पनि हामी चाहिँ अब कहिले वृद्ध भत्ताको कुरा गाउँछौँ, कहिले आफ्नो गाउँ आफू बनायौँ भनेर यो कुराहरू हामी गाइरहेछौँ। यसले पुग्ला?
त्यही चुनावी नारा बनाइराख्नु भएको छ।
त्योदेखि पछाडि कतिवटा सरकार बने, कतिवटा सरकारको नेतृत्व कम्युनिस्ट पार्टीको चाहिँ नेताहरूले प्रधानमन्त्री भएर कतिवटा चाहिँ सरकार बनाए, कतिचोटि गइसक्यो। यसको हिसाब नेताहरूले हेर्नु पर्दैन। अनि
अब यहाँ त वामदेव गौतमलाई ल्याउनु भयो, खै मेरो जिम्मेवारी भन्दै सार्वजनिक कार्यक्रममै यस्तो अवस्था भयो भने त म कति दिन बस्ने भन्दै हुनुहुन्छ उहाँले फेरि।
त्यो चाहिँ अलिकति धेर भन्नुभयो, त्यो अलिकति धेर भन्नुभयो। तर एउटा कुरा के हो भने अब जिम्मेवारी तुरुन्तै दिनुपर्छ। त्यो उहाँ जतिको मान्छे एउटा केही गर्छु भनेर आउनु भएको छ, अहिले पनि भन्नुहुन्छ म गर्छु, मलाई दिनुहोस्, देशव्यापी रूपमा मैले जाने वातावरण बनाउनुहोस् भनेको छ। अहिले पछिल्लो चरणमा लगभग अब त्यो मिल्ने अवस्थामा पुगेको छ। त्यो कहिले कहिले त्यस्तो आउँछ पनि, अलिअलि आक्रोश पनि आउने होला। तर अहिले पनि हामी सच्चिने र साँच्चै यहाँभित्र अलिकति काम गर्ने जोस जाँगर लिएर जनताको बिचमा हामी जानलाई आँट गर्ने हो भने एकीकृत समाजवादीको भविष्य उज्जवल छ। तर धेरै साथीहरू तर अहिलेकै शैलीबाट, अहिले जे छ नि यो शैली महाधिवेशनदेखि पछाडिको यही शैलीबाट चाहिँ अगाडि बढ्ने अनि कसैको आड भरोसामा एकदम चाहिँ पुच्छर बनेर हिँड्ने, आफै खुट्टा टेकेर चाहिँ म चाहिँ ठिक छ भनेर भन्ने खालको कुराहरूको आँट नगर्ने हो भने अब कार्यकर्ताले जनताले पनि साथ दिँदैन।
सच्चिने चाहिँ को? माधव नेपाल कि झलनाथ खनाल कि घनश्याम भूषाल कि अहिले आएका वामदेव गौतम कि सच्चिने चाहिँ को?
जसले पार्टीको नेतृत्व गरेको छ त्यहाँबाट सच्चिने सुरुवात गर्नुपर्छ। यो म भन्दिनँ, जसले अहिले पार्टीको नेतृत्व गर्नुभएको छ त्यहाँबाट सुध्रिन जरुरी छ। उहाँहरू सुध्रिने बित्तिकै अटोमेटिकल्ली तल चाहिँ हामी त बाध्य हुन्छौँ। हामीलाई खटाको ठाउँमा गएर काम गर्ने, बस जनताको घरमा भन्यो भने गएर बस्ने, घर छोड भन्यो भने छोड्ने, तर हामी छौँ नि त कार्यकर्ता। यो लेभलको कार्यकर्ता अहिले पनि छौँ हामी पार्टीभित्र।
सुरुमा माधव नेपाल सच्चिनु पर्यो।
होइन र त नेतृत्व, मैले नेतृत्व भने माधव नेपाल सम्मानित नेता, महासचिव, 3-4 जना 5 जना उपाध्यक्ष हुनुहुन्छ, त्यो पछाडि अरू चाहिँ उपमहासचिव, सचिव लगायतको त्यहाँबाट सचिएर आउने खालको कुराहरूको त्यो दृढता उहाँहरूबाट देखियो भने अटोमेटिकल्ली यो तपाईँ अघि जे विषयहरू उठाउनु भयो नि, यो गुट भनेर भन्नुभयो, फरक मत भन्नुभयो, अरू जे जे कुराहरू भन्नुभयो, यो तलकाले केही गरी आउँदैन।
माथि नै टाउका भाइ।
यहाँ माथि पाक्छ, पाकेपछि यो र त्यो कोणमा मान्छे के गर्छ भने पुग्छ, यो वा त्यो कोणमा गएर मान्छे पुग्छ। त्यसो हुँदा त्यसलाई गुटको रूपमा देखिन्छ। तर म त्यसलाई चाहिँ गुट चाहिँ भन्दिनँ, अस्वस्थ प्रतिस्पर्धा सुरु भयो भन्ने गरेको छु मैले चाहिँ।
अस्वस्थ प्रतिस्पर्धा।
र प्रतिस्पर्धा पार्टीभित्र देखियो, यसले राम्रो गर्दैन भन्ने खालको कुराहरू चाहिँ हाम्रो पार्टीभित्र अहिले देखिएको, यसलाई लुकाउनु पर्ने खालको कुराहरू छैन। तर सच्च्यौँ भनौँ भने यो पार्टी सचिएर जान सक्ने धेरै सम्भावना, यति धेरै सम्भावना छ। जिल्ला जिल्लामा गयो भने मान्छे मुर्छाएर बसेको छ, ए बाबा माथिबाट केही गरौँ, आओस् अलिकति कार्यक्रम आओस्, यो गरौँ, त्यहाँ यो खालको चाहना छ अहिले पनि। त्यसो निराश छैन, तर हामी त्यसो गर्न सकिरहेका छैनौँ। जहाँसम्म अब एकताको एकदम सूत्रमै भन्ने हो भने के हो भने, एकदम निष्कर्ष भन्नुहुन्छ भने वामपन्थीहरू एक ठाउँ आउनुको त विकल्प यो मुलुकमा अब रहँदै रहेन कि। यसो गरेन भने हामी पश्चिम बङ्गाल
तर वामपन्थी आफूलाई कम्युनिस्ट भन्ने नेताहरू बरु अध्यक्ष आफू हुन तयार, तर तल कार्यकर्ता हुन् या नहुन् भन्ने मतलब राख्दैनन् के? देख्नु भएको छ नि त्यो त।
यो व्यवहारमा देखिएको, एकदम देखिएको विषय हो यो।
तर उनीहरू अर्कालाई नेतृत्व मान्न तयार छैन।
मैले नाम त भुलेँ, कुन कार्यक्रममा हो भने पनि भुलेँ, अलिक अगाडि हो। अब सामाजिक सञ्जालमा एउटा दह्रो विषय आएको थियो कि एकजना को नेताले बोल्दै हुनुहुन्थ्यो, मैले सर त्यहाँ सुने। त्यहाँ के थियो भने, तपाईँ अब कतिचोटि प्रधानमन्त्री हुने प्रचण्ड, तपाईँले जनविद्रोह गर्नुभयो, यो कसले, तपाईँ कतिचोटि चाहिँ अब प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ मन चाहिँ भरिन्छ।
विप्लवले भन्दै हुनुहुन्थ्यो, विप्लवले एउटा सार्वजनिक कार्यक्रममा।
अर्को तपाईँ कतिचोटि भन्दै सबैका नाम लिँदै त्यहाँ भनेको मैले आफूले सुने कि रियालिटी त हो नि त, होइन? कतिचोटि पार्टी अध्यक्ष हुने, कतिचोटि चाहिँ प्रधानमन्त्री हुने, कतिचोटि मन्त्री हुने एउटा मान्छे, अनि मुनि अरू साराहरू छन्। त मेरो चाहिँ आफ्नो धारणा के हो भने दशौँ महाधिवेशनमा मैले एउटा नारा पनि लगाएँ। केही केही मलाई अलिअलि नेताहरूले गाली गर्नुभयो, तथापि म केन्द्रीय कार्यालयको सचिव भएर बस्दा देशव्यापी नेटवर्कमा पनि म हुन्थेँ। मैले के भने नि, अब युवाहरू पार्टीभित्र चाहिँ बहुमतमा आउनेको विकल्प छैन, त्यसो भए युवाहरू तपाईँहरू अगाडि आउनलाई भन्नुहोस्। छैन। अब जस्तो म पनि उमेरले एउटा भएको छ, अहिले म र एउटा युवालाई दुई ठाउँमा राख्नुभयो र एउटै बाटामा हिँडाउन, बिच बाटामा एउटा खाडल भेटियो भने त्यो युवाले त्यसलाई नागेर हिँड्छ। तर म त्यही उसलाई भौडीलाई नाग्नका लागि ऊ परबाट यसरी घुमेर म त्यहाँ जान्छु, म त्यो नाग्ने आँट गर्दिनँ। यो उमरजन्य विषय हो। पार्टीमा पनि काम गर्ने त्यस्तै हुन्छ, जति उमेर बढ्दै जान्छ त्यति प्याचिङ गर्दै जाँदा यो नगरौँ त्यो नगरौँ, ए आक्रोशित हुनु हुँदैन। पार्टी बनाउने कुरामा आक्रोशित हुनुपर्ने ठाउँमा हुनुपर्छ, सम्झौता गर्नुपर्ने ठाउँमा सम्झौता परस्त पनि हुनुपर्छ। तर एउटा युवाले गर्न सक्ने काम अब म गर्न सक्दिनँ। त्यसो हुँदा पार्टीभित्र युवा आवश्यक छ। हाम्रा नेता यो नदिएर हुन्छ र युवालाई अगाडि नबढ।
युवालाई जिम्मेवारी दिनु पर्यो।
जस्तो तपाईँ अहिले यो हाम्रै मुलुकको अहिलेको परिवेश हेरौँ त, आखिरी रविजीहरूले त्यहाँ त एक खालका अलिकति पढे लेखेका मान्छेहरू पनि राखिएका छन्, अनि सबै युवै युवा छन् नि त। अनि हिजोको मालेलाई तपाईँ हामीले सम्झ्यौँ एकछिन गरौँ, 30-35 वर्षका 22-25 वर्षका चाहिँ यिनै नेताहरू होइनन्। त्यो बेलामा यिनीहरू महासचिव 30 वर्षको हुँदा त महासचिव भइसकेका थिए। अहिले 30 वर्षको त हाम्रो युवा सङ्घको अध्यक्ष पनि हुन पाउँदैन। अनि यस्तो अवस्था छ। त्यसो भए युवालाई अहिले ठिकै छ, हिजोको चेतना, हिजो उनीहरूले गर्ने मेहनत, उनीहरूको अनुशासन एउटा थियो। आज अलिकति युवामा अनुशासन बिग्रिया छ। अलिक चेतनाको रूपमा हामीले पनि पढाउन सकेका छैनौँ, ट्रेनिङ दिन सकेका छैनौँ। राजनीतिक वैचारिक रूपमा न प्रशिक्षण हुन्छ न के हुन्छ। त्यो हिजो अलिअलि जे बुझिएका थियौँ अहिले पनि त्यही हामी रटेर हिँडिरहेको छौँ। म पनि अपडेट छैन, हामी हुनै छोड्यौँ। त यस्तो छ, यसलाई सुधार्यौँ भने सम्भावना कम्युनिस्ट पार्टीको यो मुलुकभित्र छ। होइन भने पश्चिम बङ्गाल हुने खालको कुरामा चाहिँ हामी नजिक पुग्छौँ कि भन्ने डर पनि सबै छ।
पार्टीमा नेतृत्व सचिनु पर्यो।
पछि त्यहाँबाट सचिएर आएपछि त अटोमेटिकली तल जान्छ नि,
नेतृत्व सचियो भने पार्टीका तल्लो तहसम्म सचिएर जान्छ।
जान्छ। कार्यशैली पहिलेको अर्को कुरा भनेको कम्युनिस्ट पार्टीभित्रको सबैभन्दा ठुलो कुरा कार्यशैली हो, अनुशासन हो नि त। कार्यशैलीमा अहिले हेर्नु त, म त हामी जतिका मान्छे अहिले एउटा कृषकको घरमा गएर चाहिँ सुट लगाएर हामी जान्छौँ कृषकको घरमा, अनि त्यो कृषकले हामीलाई कसरी चाहिँ हेर्छ? यहाँबाट हामीहरूले सुरुवात गर्नुपर्छ कि हामी कसको पक्षमा यो मुलुकमा चाहिँ यो काम गरिरहेछौँ भन्ने खालको कुरा हामीले भुलेका छौँ,
कसको पक्षमा पक्ष पोषण गरिरहेको छु।
गरिरहेछौँ भन्ने खालको कुराहरू हामी भुलिरहेछौँ अहिले। अनि अर्को कुराहरू भनेको कोसँग हाम्रो चाहिँ आम्ने सामनेको प्रतिस्पर्धा हो भन्ने खालको कुरा कम्युनिस्ट पार्टीहरू भुलेर जाँदैछ। तपाईँ र मेरो चाहिँ आम्ने सामनेको लडाइँ छ, मैले यो भुलेर मिल्न थालेँ भने के हुन्छ? दुइटै गलत भइएन होइन? तपाईँ गलत भनेर तपाईँ मसँग लडिरहनु भएको छ, अनि म तपाईँलाई भनेर लडिरहेको छु र हामी दुईजना मिल्यौँ भने के, दुईवटा गलत मिल्यो भने के स्क्वायर भएन? गलत स्क्वायर भएन।
गलत स्क्वायर।
अनि त्यसले के गर्छ भन्दा मुलुकलाई हानि गर्छ, जनतालाई हानि गर्छ।
त त्यसो हुँदा जोसँगको आम्ने सामने हो त्यो किटानीका साथ कम्युनिस्ट पार्टीहरूले त्यो आफूले भन्न सक्नुपर्छ, किटान गर्नुपर्छ र उसँग प्रतिस्पर्धा गर्ने हो, उसलाई हटाउने र सही विचारहरूलाई स्थापित गर्ने, यही नै हो कम्युनिस्ट पार्टीले गर्न खोज्यो। अरू त के हो र? हामीले राजतन्त्र हटायौँ भनेर भन्थ्यौँ, त्यो गलत थियो, उसँग आम्ने सामनेको प्रतिस्पर्धा भन्यौँ। अहिलेको प्रतिस्पर्धा कोसँग हो त्यो खालको कुराहरू हेर्नु पर्यो।
अब अन्त्यमा सरकारले सामाजिक सञ्जाल बन्द गराइदियो।
हजुर,
अब तपाईँ हामीले चलाउने सामाजिक सञ्जालमा दर्ता हुन आएनन्, प्रक्रियाका नेपालको कानुन मानेनन्, हामीलाई हेपे भन्दै सञ्चार मन्त्रीले सामाजिक सञ्जाल फेसबुक लगायतका 24-25वटा सामाजिक सञ्जालहरू बन्द गराइदियो। यसमा तपाईँको धारणा के?
अलिक अगाडिदेखि यो विषय चर्चामा आएको थियो, सामाजिक सञ्जालमा पनि आएको थियो, सरकारले पनि यो कुराहरू गर्दैछ भनेर। अहिले 24-25 मात्रै भन्नुभयो, त्योभन्दा बेसीकै त्यतिखेरको लिस्टहरू नामहरू पनि आएको देखिएको थियो। त्यसमा एउटै मेरो आफ्नो अहिलेको धारणा के हो भने यसलाई बन्द गर्ने भन्दा पनि यसको नियामक निकाय दह्रो बनाउने। मेरो हातमा यहाँ सानै रोग लाग्यो भने मैले यहाँबाट काटेर फ्याँक्ने होइन कि यसलाई निको पार्नलाई मैले खोज्ने हो। यो घाउलाई निको पार्यो भने उम्लो काट्नु पर्दैन। यो पनि त्यस्तै हो। आजको युगमा सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्नु जरुरी छ। नियामक निकाय दह्रो बनाएर यो खाकाभित्र यो भित्र मात्रै तपाईँहरूले चाहिँ आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्न पाउनुहुन्छ है भनेर भन्ने। अलिअलि एउटा कुरा भन्नै पर्छ यहाँ, अलिकति छाडापन त बढेकै हो,
स्वतन्त्रताका नाममा
नाममा उच्छृङ्खलता पनि बढेकै हो। कसलाई मान मर्यादा गर्दाखेरि के हुन्छ भन्ने खालको होस पनि नहुने। यसो हुँदै गयो भने त भोलि के हुन्छ भने मुलुक त अनार्किजमभित्र त जान सक्छ। त्यसलाई नियन्त्रण गर्न चाहिँ निकायहरू बनाउनुपर्छ र नियामक निकायले त्यसलाई नियन्त्रण गरेर जाने। तर बन्दै गर्ने खालको कुराहरू भनेको उचित होइन।
उचित होइन,
बन्दै गर्ने भन्ने खालको कुरा उचित होइन, तर नियामक निकायहरू बनाएर त्यसलाई अनुशासनभित्र राखेर चलाउने खालको कुराहरूको विधि सरकारले लिनुपर्छ।
तर दर्ता हुन आऊ भन्दा पनि आइदिएनन् नि त फेरि।
दुनियाँमा यसो यदि त्यो सत्य हो भने आएनन् भने जति आएका छन् त्यतिलाई नियमभित्र लिएर जाने, नआएकोहरूलाई फेरि एउटा मौका दिने। यतिभित्र फेरि आएन भने त्यतिखेर चाहिँ तिमी अब लाइनबाट आउट हुन्छौ भन्ने खालको कुराहरू गरेर तिमी यति पेनल्टीभित्र पनि पर्छौ भन्ने खालको कुराहरूको दिएर पुरै साथमा त्यो जनताले पनि चाल पाउनु पर्यो, अरू सबैले चाल पाउनु पर्यो। त्यो ढङ्गले चाहिँ दियो भने के हुन्छ भने भोलि विरोध पनि गर्ने गाह्रो हुन्छ। त्यति त मान्नु पर्यो नि त। ठिकै छ, दर्ता गर्न आउँदा शुल्क बेसी राखिया छ, कसैले नसक्ने भए यस्तो छैन।
शुल्क त राखिएको छैन,
त्यसो हो भने यसलाई धेरै धेरै नगरिकन उहाँहरू सरासरी अब यो सामाजिक सञ्जालको साथीहरू सर गएर दर्तामा जाने, अनि सरकारले चाहिँ एउटा नियामक निकाय चाहिँ अलिकति राम्रो खालको बनाउने, होइन, राम्रो बनाउने, त्यो गरेर जाने खालको कुराहरू गर्नुपर्छ।
त्यो भयो भने
चाहिँ चल्छ, दुनियाँले त्यसै गरी चलाएको छ, किन चल्दैन?
तर मान्छेहरू सामाजिक सञ्जाल बिना कसरी बस्ने भनेर छटपटाइरहेछन् कि मान्छेहरू।
अब कसरी एउटा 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 यसले त मान्छेलाई त अन्धो बनाउँछ जस्तो लाग्छ अब त, होइन? कसैको बिहे हुने हो भने तीभित्र हालेरलाई मेरो जन्ती भनेर भनिएको छ, मलामी मर्दाखेरि अहिले बिहा नै गरेर सबै मलामी आउँ है भनेर भनिएको छ, होइन? लगायतका भनौँ न, यी सबै त्यसैबाट त फेसबुकबाट अर्को ट्विटर के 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 भन्छन्, यी सबै सबै प्रयोग भएको छ। ट्वाक्कै यो बन्द हुने बित्तिकै त के हुन्छ भने मान्छे एकचोटि एक खालको मान्छे त्यो जाँड खाइरहने मान्छेलाई आधेदेखि एकैचोटि छुटाइदियो भने के हुन्छ भने ऊ त जान्छ कोमामा जस्तो, उठ्नै सक्दैन। कतै यस्तो पो समाज हुन्छ कि? अब यो पनि एउटा टेस्ट गर्नुपर्ने विषय छ।
तर छोराछोरी बाहिर छन्, साँझ बिहान कल गरिरहेका, भिडियो कल गरिरहेका, हेरिरहेका मान्छेहरूलाई त समस्या हुने भयो नि त।
धेरै धेरै ठुलो समस्या
कतिपय टिप्पणी अब ढुङ्गे युगतिर फर्किन लाग्यो भन्ने टिप्पणी पनि भइरहेछन् फेरि।
त्यो ठिकै हो। अनि यसको बारेमा ढुङ्गे युगतिरै त भनेर अब भनिहाल्न अहिले नभन्दा हुन्छ। यदि साँच्चै दर्ताका लागि सरकारले आह्वान गरेको हो, त्यो अवधि पनि दिएको हो, कुनै शुल्क पनि लाग्दैन, तपाईँहरू नियमभित्र आउनुहोस् भन्ने खालको कुरा गरियो भने यसलाई साँचो अर्थमा हामीले भन्नुपर्छ यो ठिक कुरा हो।
राज्यको
राज्यले त्यो कुराहरू भनेकामा ल ठिकै छ, के गल्ती हो त त्यसो भए? उहाँहरूले दर्ता गर्ने भनेका खालको कुराहरूको बारेमा उहाँहरूलाई दर्ता नहुनुपर्ने कारण के? कि त्यो कारणहरू आउनु पर्यो र सरकारलाई चित्त बुझाउनु पर्यो। यो कुरा गर्दा हामीलाई यस्तो हुन्छ, त्यसो हुँदा दर्ता गर्न गाह्रो छ भन्ने खालको के विषय आउनु पर्यो? विषय पनि नआउने, राज्यले यसो गरौँ नि त अहिले भनेर भन्दा त्यो पनि नमान्ने भन्ने खालको कुराहरू यो अलिक अन्यथा हुन्छ।
हस्।
त्यसो हुँदा अब अन्तिममा मैले तपाईँलाई अलिकति यो नकाटियोस्, एकताको विरोध हाम्रो पार्टीभित्र कसैले पनि गर्दैन मेरो बुझाइमा, तर त्यो कसरी गर्ने भन्ने खालको त्यो विधिको प्रक्रियाको बारेमा चाहिँ एक र अर्काको बिचमा विमति हुनसक्छ। त्यसमा सहमति बनाएर कम्युनिस्ट पार्टीलाई एउटै ठाउँमा ल्याउने खालको कुराहरू कम्तीमा झलनाथ खनाल, त्योदेखि पछाडि सम्मानित नेता, पार्टीको अध्यक्ष आदरणीय माधव कुमार नेपाल जस्ता कमरेड जो अनुभवले एकदम चाहिँ पोख्त हुनुहुन्छ, उहाँहरूले अलि त्यो पहल प्रयत्न गरेर त्यो दिशामा उहाँहरू जानुभयो भने सबैले हाई हाई पनि गर्नेछन् र कम्युनिस्ट पार्टी पनि बाँच्छ, मुलुकलाई पनि बचाउन सकिन्छ, मुलुकलाई त्राण पनि दिन सकिन्छ।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीभित्र देखिएको विवाद र आन्तरिक कुरा के हुन् भन्ने विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य केदार सञ्जेल। हौस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।